डरलाग्दो पैसा कमाउने भन्दा कपनको झाडीमा फालिएको सामाजिक सञ्जालमा अहिलेकै सबैभन्दा भाइरल बच्चा मिलोमतोमा पैसाको लागि नाटक रचिएको खुलासा भएको छ। पुष्पा अधिकारीले नै पुलिसलाई कल गरेपछि के भयो त? आखिर किन यस्तो खेल खेलियो त यो सानो अबोध शिशुमाथि? दर्शकबिन, पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तिनजुरे अन्लाईन टिभीमा नयाँ हुनुहुन्छ भने तिनजुरे अन्लाईन टिभीलाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला।
काठमाडौँको कपनमा कागजको कार्टुनमा शिशु फालिएको समाचार सनसनी बनेर फैलियो। कपन चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको केयर बालगृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरी ओहिरिए। तर यसभित्रको कहानी अलग्गै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारीबाट हालै सरकारको उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मेपछि सहयोगी मार्फत उनको केयर बालगृहका संस्थापकसँग भेट हुन्छ र उनकै मिलोमतोमा श्रावण 12 गते नाटक मञ्चन गरी ती शिशुलाई कार्टुनमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगतै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी, ती शिशुकी आमा र सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। यसबारेको सूचना लिन हाम्रो टोली पुग्दा घटनाबारे अनुसन्धान गरिरहेको बौद्ध प्रहरीका डीएसपी नवीन कार्कीले अनुसन्धान जारी नै रहेकोले कुनै प्रतिक्रिया दिन नसक्ने भन्दै पन्छिए। उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्पा अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिए पनि शिशु फाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको स्वीकारिन्।
बच्चाको आमाको चाहिँ अति नै बाध्यता हैन, र ऊ अब बाहिरबाट कसरी आएको त्यो मलाई केही पनि थाहा छैन हैन, र कहाँ कहाँबाट कन्ट्याक्ट यस्ता केसहरू धेरै आइरहन्छ, तर मैले कसैलाई पनि स्वीकार्दिनँ, किनभने बच्चालाई असर पर्छ यहाँ भएको बच्चालाई चाहिँ हैन। त्यो कारणले उहाँहरूबाट चाहिँ त्यस्तै गरिदिनु भन्ने कुरा भएकोले गर्दाखेरि चाहिँ त्यही गरेको।
तर शिशुका आमाकै मिलोमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन्, जुन हामीलाई प्राप्त सीसीटीभीको यो दृश्यले देखाउँछ।
जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालकै एक घटनाले फेरि पुष्टि गरेको छ। 9-9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नै शिशुलाई झाडीमा लगेर फालिन्छ भने त अझ कल्पना बाहिरको विषय हो। तर यही साउन 12 गते एउटी निर्दयी आमाले पैसाको लोभमा त्यस्तै गरेको तथ्य खुलेको छ। घटना यही साउन 12 गते सोमबारको दिनको हो। काठमाडौँको कपनको कागजको कार्टुनमा शिशु फालेको समाचार सनसनी बनेर फैलिएको छ। कपनको चौरमा फालिएकी शिशुलाई सोही क्षेत्रमा रहेको केयर बालगृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशका मनकारी मनहरू तछाड मछाड गरेर ओहिरिएका थिए। व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओहिरो लागेको थियो। तर यसभित्रको कहानी अलगै रहेको तथ्य बिस्तारै खुल्न थालेको छ। शिशु वैदेशिक रोजगारबाट हालै सरकारले उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुलासा भएको छ। यद्यपि काठमाडौँकै कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य राखिएको छ। परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिई बसेकै समयमा शिशु जन्मिएपछि सहयोगी मार्फत उनले केयर बालगृहका संस्थापकसँग भेट हुन्छ र उनकै मिलोमतोमा साउन 12 गते नाटक मञ्च गरी ती शिशुलाई कार्टुनमा राखेको खुलासा भएको छ। घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारीले ती शिशुमाथि आमा र सहयोगीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गर्न थालेको छ। यसबारेको सूचना लिन हाम्रो टोली पुग्दा घटनाबारे अनुसन्धान गरिरहेको बौद्ध प्रहरीका डीएसपी नवीन कार्कीले अनुसन्धान जारी नै रहेको कुनै प्रतिक्रिया दिन नसक्ने भन्दै पन्छिएका थिए। उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्पा अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिएपछि शिशु फाल्ने र आफूले लिने बारे भन्ने नाटक गरेको स्वीकार गरेकी छिन्। 4 वर्षअघि खोलिएको संस्थाका संस्थापक र वैदेशिक रोजगारमा गएकी महिलाले किन यस्तो गरेकी हुन् त भन्ने हाम्रो प्रश्नमा पुष्पा अधिकारीले यसरी बेल विस्तार लगाएकी छिन्। कुनै पनि शिशु फालिएको भेटीमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले यस्तो नगरी सञ्चार माध्यम बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यसबेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्, तर शिशुका आमाकै मिलोमतोमा घटनाको संरचना तयार पारिएको थियो।
अहिले प्रहरीले निगरानी थालेपछि भने केही सहयोगी सहित आएकी महिलाले शिशु लिएर गएकी छिन्, जुन हामीलाई प्राप्त भएको सीसीटिभीको दृश्यले देखाउँछ। 4 वर्ष अघि खोलिएको यस संस्थामा हालसम्म 20 भन्दा बढी बालबालिकाले आश्रय लिइरहेका छन्। जन्मिँदैकै यी शिशुलाई आमाकै मिलोमतोमा नाटक मञ्च गरेर सहयोग उठाउने र पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही प्रश्न उब्जिएको छ। पछिल्ला दिनमा बाल मन्दिरबाटै नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खुलेको संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेपछि आशंका र चिन्ता दुवै बढेको छ। दर्शकबिन, हामीले यो न्युज खबरबाट साभार गरेका थियौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ यस भिडियोप्रति? तपाईँका केही सुझाव, सल्लाह अनि प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। र यस्तै यस्तै साहित्यिक मनोरञ्जन र रमाइला रमाइला भिडियो हेर्न हाम्रो तिनजुरे अन्लाईन टिभीलाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। र यो भिडियोमा यति नै, अर्को नयाँ भिडियो लिएर यहाँहरूमा उपस्थित हुने बाचा गर्दै यहाँहरूमा छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।